हाम्रो भेडा फार्म यो मार्खुभन्दा थोरै माथि तपाईँको चितलाङबाटको बिचमा यो चाहिँ हाम्रो यो ठाउँको लागि चाहिँ भेडा फार्म भन्छ। अब जस्तो कि योभन्दा तल गयो भने चाहिँ हाम्रो कुलेखानी मार्खु बोटिङ हुन्छ त्यहाँनिर।
कुलेखानी ड्याम भयो,
मार्खुभन्दा पारि गयो भने झर्ना पनि छ हाम्रो होइन, यो ठाडोखोला झर्ना।
मलाई छोडेर जाँलाई क्या गाडी ल्याएर रोक्नु रोक्नु झन्नै छोडेर गएन चाहिँ मलाई।
म एउटा खाने हो,
तपाईँ 4 प्लेट खाने मान्छे एक प्लेट नभन्नु न।
त्यो त ताल हो।
फेरि मोमो भनेपछि चाहिँ
हाम्रो भाइ पनि युट्युबरै पनि भयो अब।
युट्युबर बिस्तारै बिस्तारै बन्नुपर्छ। हेलो लस्सो फ्याफुल्ला नमस्ते साथीभाइहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीभाइहरू। आज हेर्नु न कहाँबाट म यस्तो बवाल ठाउँबाट भ्लग सुरु गरेको छु साथीहरू। अनि welcome छ हजुरहरूलाई मेरो न्यू भ्लगमा है। आज चाहिँ म चितलाङमा छु होइन, चितलाङ रिसोर्टमै छु। हामी चाहिँ बाटो माथि उता काठमाडौँबाट आयो, तर त्यो त यो चाहिँ बाटो गजुङ गुजुङ भएर मैले त्यहाँबाट भिडियो चाहिँ स्टार्ट गरेन। अनि दाइ ज्वाइँ साहब आउनु भएको छ, उहाँहरूले पनि म स्वागत गर्छु। उहाँहरू चाहिँ माथि जानुभएको छ, माथि साइडमा होइन, यसो मुड फ्रेस गरौँ भनेर आज हामी चितलाङ घुम्न आएको। हाम्रो गाडी पनि यतै गाडीमा ट्याक्क लगाएर चाहिँ आएको होइन साथीभाइहरू। अनि के कस्तो हुन्छ आजको भ्लग चाहिँ चितलाङ रिसोर्टबाट सुरु है। यस्तो यस्तो भ्लगहरू आउँछ अब चाहिँ बिस्तारै बिस्तारै। कति अब त्यही काठमाडौँको मात्रै भनौँ न झैँ झैँ त्यो वाल्लामा मात्रै बस्नु होइन साथीहरू, कहिलेकाहीँ यसो इन्जोय भनौँ न मुड फ्रेसको लागि चाहिँ हेर्नु न सिनहरू बबालै छ कि बबालै छ। यो हो नि त आमामामामामामा क्या सही छ यार, यस्तो मुड फ्रेस भएर चाहिँ साथीहरू मेरो चाहिँ आज होइन बबालै छ क्या। के त्यही भएर चाहिँ म चितलाङ रिसोर्टबाट चाहिँ ट्याक्क लगाएर तपाईँहरूले के कस्तो हुन्छ अनि के हुन्छ आजको भ्लगमा भ्लगैबाट होइन हेर्दै जाउँ बस्दै जाउँ होइन साथीहरू। हामी चाहिँ आज यसो घुम्न जाउँ भनेर चाहिँ भ्लग सुरु गरेको। घाँस पनि काट्दै हुनुहुन्छ उहाँहरू। यहाँ भ्लगमा welcome गरेँ तपाईँहरूलाई, दाइलाई पनि लासो फ्याबुलजी, ल ज्वाइँ साहबलाई पनि लासो फ्याबुलजी।
लासो लासो तर ड्याम त ड्याममै रमाइलो हुन्छ कि उता।
यहाँ चाहिँ खासै केही छैन रहेछ हौ। ल सिन चाहिँ बवाल छ होइन। चितलाङ रिसोर्टमा हामी चाहिँ आइपुगिसक्यौँ साथीहरू। चितलाङ रिसोर्टबाट चाहिँ यहाँ अलिकति माहौल नभएको कारणले चाहिँ हामी चाहिँ अब ड्रिङ्क सिङ्क केही पनि छैन रहेछ। दाइलाई फेरि त्यही रक्सी चाहिन्छ होइन, त्यही नभएको कारणले चाहिँ हामी अब ड्याम साइड जाँदैछु। ड्याममा गएर के कस्तो हुन्छ भ्यूहरू चाहिँ हेर्नु ल, सर्लक्क परेर यसो चितलाङ रिसोर्टको पनि भ्यू हेरौँ। अनि ड्याम साइडमा जान्छौँ हामी। ड्याम साइडमा गइसकेपछि चाहिँ के कस्तो हुन्छ होइन साथीभाइहरू, फेरि बबाल बबाल हुन्छ आज चाहिँ, जे हुन्छ बबालै हुन्छ होइन। हेर्दै जाउँ है ल साथीभाइ। ल भ्यू पनि लिइहालेँ मैले गाडी, हाम्रो गाडी दाइको गाडी यही हो। हामी चाहिँ यही गाडीमा आएको। अब सर्लक्क लाएर म सिर ल भ्यू चाहिँ देखाउँछु चितलाङको होइन, मजाले हेर्नु बबालै छ क्या। तर यहाँ चाहिँ हाम्रो माघ ड्रिङ्क नभएपछि चाहिँ हामी ड्याम साइड जाने भइसक्यो। अब उतातिर भेटौँ ल साथीभाइहरू होइन, के कस्तो हुन्छ। अब गाडी पनि निकालिसक्यो होइन। एउटा मलाई छोडेर जाँलाई क्या गाडी ल्याएर रोक्नु रोक्नु झन्नै छोडेर गएन चाहिँ मलाई।
लासो है लासो।
लसो लसो ल
काउली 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 काउली।
खाउली। ल हामी चाहिँ अब चितलाङ रिसोर्टमा अलिकति हाम्रो डिमान्ड अनुसारको नभएपछि चाहिँ अब ड्याम साइड होइन त, कुलेखानी ड्याम साइडमा जानेछु।
कुलेखानी ड्याम हो।
अनि त्यहाँबाट चाहिँ के कस्तो हुन्छ भिडियोबाट नै हुन्छ होइन। यस्तो बवाल छ नि यार ठाउँ त, ओहो सिन चाहिँ बवालै रहेछ।
फ्रिज यहाँ पाउला के पाउला?
पाउँछ होला ए पाउँदैन यस्तोमा,
रक्सी पसलमा चाहिँ यस्तोमा त पाउँदैन।
कुनै ठाउँमा त पाउँछ फेरि होमस्टेतिर पनि कुनै कुनै मान्छे
ड्यामै जाउँ न है।
हुन्छ।
ड्यामै जाउँ, त्यहाँ जेमसम चाहिँ पाउँछ ल, ग्लेनफिस नपायो भने।
होइन जेम्सन त खानु त्यसले पनि टाउको दुखाउँछ।
ल सिन चाहिँ बवाल छ गाइस होइन, यस्तो बवाल छ यार।
त्यो त्यही सिरपले टाउको दुखा देखेर
अह त्यो त होइन, त्यो दिन त हुक्काले चाहिँ दुखेर। हाम्रो चाहिँ फेरि अब यो आजको भ्लग चाहिँ रमाइलो कुरो मात्रै हुन्छ साथीभाइहरू होइन।
कसरी लाइन बनाएर आएको त?
ठिक छ ठिक छ, यसरी लाइन हिँड्नुपर्छ। बाटै आफ्नो जस्तो सोच छ यार। अनि के गर्नु अब नेपालमा जोइन डन। कस्तो पुरानो पुरानो घरहरू दामी रहेछ चितलाङमा। चितलाङमा ओहो मन्दिर पनि बवाल है, पुरानो पुरानो घरहरू चाहिँ बवाल रहेछ ल। त्यहाँ चाहिँ रिसोर्ट खोलेछ अनि पैसा भएको के नलेज नभएको के हो त्यो खासमा, त्यस्तो चाहिँ लाग्यो मलाई चाहिँ चितलाङ। अनि तपाईँहरू पनि चितलाङतिर घुम्न आउनुहुन्छ भने यसो रमाइलो गर्न आउनुहुन्छ भने बवालै रहेछ ठाउँ चाहिँ है। म चाहिँ फर्स्ट टाइम आयो। अब दाइ त जहिले आउनुहुन्छ होला विशालले,
ए म त प्रायः जस्तो आइरहेको हुन्छु।
बाटो एउटा उकालो चढ्ने त
तर त्यो बाटो पिच भए चाहिँ दामी हुने रहेछ है,
त्यसो भए चाहिँ
एकैछिनमा सकिने रहेछ क्या दाइको घरबाट चाहिँ।
पहिरोको ऊ चाहिँ प्रब्लम चाहिँ सक्दैन, तर
अलिकति बाटो चाहिँ फेरि आम्मो यहाँनिर पनि त्यस्तै रहेछ है साथीहरू।
पिचले चाहिँ होइन, ढलान चाहिँ गर्नुपर्छ त्यहाँ।
बाटो चाहिँ यहाँ पुरै सिमी खेलाउँदै हुन्छ, सिमी होइन भटमास जस्तो लाग्छ मलाई। पुरानो घरहरू चाहिँ बवाल ल। यो भटमास हो क्या, झुन्डाको चाहिँ सुकाउँदै रहेछ। ल है साथीहरू अहिलेको त गरे भेटौँ ल। त्यहाँ अगाडिबाट यस्तो त्यो खिच्नु त सिन अलि अगाडिको हो त्यसरी सेन्ट लगाएर मजाले बवाल देख्दो रहेछ।
हाम्रो भाइ पनि युट्युबरै पनि भयो अब।
युट्युबर बिस्तारै बिस्तारै बन्नुपर्छ।
विनोद सिंह बन्ने भयो तिमी पनि अब।
सिन चाहिँ बवाल रहेछ क्या, क्या दामी देखिरहेको।
चाहिँ फेरि दामी पाराको रहेछ।
सिनको बारेमा के बोल्नु, चिल्लाको बारेमा
त्यसको बारेमा त मलाई त्यस्तो जानकारी त छैन।
यो माथि नि त पालुङ ए हेटौँडा जाएको बाटो
यो हेटौँडा जाने बाटो थियो।
अस्ति हामी जाँदा यहाँबाट गएको होइन हामी?
हो
बवालै रहेछ चिल्लाको ठाउँ
40 मिनटमा म पम्पबाट मैले ड्याम पुऱ्याइदिएछु यो गाडी।
सबै। अनि यो चिल्लाको मेन रिसोर्ट यो हो है।
हो त्यही हो चितलाङ रिसोर्ट।
चितलाङ रिसोर्ट त्यही हो, मेन चाहिँ त्यही हो।
ए
चितलाङ रिसोर्टमा छैन रे।
छैन भने अहिले त मान्छे
पहिला हामी एकचोटि आउँदाखेरि त्यहाँ प्याक थियो, त्यो स्कुलको या कलेजको उनीहरूको ऊ रहेछ।
त्यहाँनिर धेरै रिसोर्ट छ भनेर मैले त एउटामा देखेको छैन।
छ नि
यता साइड साइडमा पनि छ त, सानो सानो छ नि त।
ए ओहो बवालै सिन आउनु रहेछ। पहाडी बुढे मार्दैछ फेरि
हेलो
फ्यापुल्ला।
लासो
सही रहेछ यार। पुरै गाउँै रहेछ नि माथि चाहिँ।
पुरा यो बादल चाहिँ एकदम खतरा देखिएको छ कि,
यहाँबाट
बादल र उयो ठ्याक्कै जोइन्ट भएको जस्तो कि।
बवाल है। पहिला एकचोटि आउनु हामी उताबाट, त्यतिखेर बाटो बन्द भएर नआएको चिल्लाङ आउनु।
ए
उताबाट आयो भने लङ पर्ने रहेछ होइन, यहाँबाट आयो भने चाहिँ सर्टकट पऱ्यो क्या।
उताबाट
अघि हामी आउने ठाउँबाट चाहिँ
हजुर आउनुहोस्, हाम्रो पछाडि पछाडि आउनुहोस्।
हो
कहाँ जाने?
कसले जाने?
ए कुलेखानी हामी सँगसँगै जाने चाहिँ नि रमाइलो हुन्छ के त आज।
तपाईँले
खोइ दिनु पैसा अनुभव गर्दा
ए अब एकछिन बन्द गरेर लिन्छ।
ल।
स्ल्याङ वर्डहरू बोलिरहेको छ। मैले त लिनु यार के मतलब।
छोटो बाटो सोध्दा मलाई त्यो पुच्छेलाई सोध्नु। ए बाबु यता
ड्याम जाने छोटो बाटो कुन चाहिँ हो?
यताबाट जानु मिल्छ मिल्दैन? कता सिधा हो?
माथिबाट
ल हस्, thank you.
यताबाट पनि जानु मिल्छ नि छोटो।
गाउँ भए पनि चट्ट परेको गाउँ रहेछ क्या, त्यो दामी गाउँ यार।
बस्ने यता घर किनिदिन्छु म।
बस्नु पर्ला जस्तो बरु कहिलेकाहीँ तपाईँ पनि आउनु फ्यामिली लिएर बस्नु घुम्नलाई।
Farm house
हो, दामी हुने रहेछ यार।
चित्लाङको जग्गा छँदैछ नि, 16-17 पनि छ तिनजना
बरु त्यहीँ चाहिँ के गर्नुपर्छ अब, मजाले घर बनाउने अर्ग्यानिक होइन क्या, बबालै रहेछ ठाउँ चाहिँ। अनि ओहो बाटो चाहिँ फेरि यस्तै छ है, चितलाङबाट ड्याम जाने साइडमा चाहिँ
सुधार्नुपर्छ।
अलिकति बाटो चाहिँ खराब रहेछ साथीभाइ होइन। अब बोल्नुभन्दा यहाँ सिन खिच्न मात्रै मन लागिरहेको छ, हेरौँ टक्क लगाएर हेर्नु।
हामी यस्तो बाटोमा स्कुटी लिएर आएको नि।
पहिला म त ऊ यहाँ बिचतिर कहाँनिर आइपुगेको थियो कि एकचोटि चितलाङ रिसोर्ट जाने भनेर, अनि फर्क्यो भने चाहिँ बाटो नभएर।
साहसले बाटो त के।
बिरालो भने सधैँ हिँड्ने चिज।
हजुर आम्मामा बबालै रहेछ यार।
किङ्सको पिकनिक भने होइन, किङ्सको पिकनिकमा होइन,
के छ त्यो स्कुटी लिएर
ए यहीँ चिल्लाङमा पनि दियो हो? चिल्लाङमा?
आएको, हामी आफै आएको। त्यो चुनावको दिन बन्द हुन्छ नि त, त्यो दिन आएको हो कि।
ए
स्कुटी बाइक लिएर आएको तिमीले।
प्रकाश भने कुन चाहिँ त्यो क्याप लाउने?
सिङ्गलमा होला,
प्रकाश मोटे थियो नि।
तपाईँ चिन्नुहुन्छ कि उहाँसँग?
खोइ मैले त चिन्दैन होला।
चिन्नुहुन्न?
ब्यान्ड त राम्रो छ नि तपाईँहरूको होइन?
ए
दामी भनेको त्यस्तै हो।
हेर्नु न, तपाईँलाई पुरानो गीत चाहिने हो कि नयाँ गीत चाहिने भन्नु न, त्यो अनुसार त्यो भजन राखिहाल्छु नि।
मिक्स चाहियो मलाई चाहिँ, पुरानो पनि नयाँ पनि।
त्यो एकजना इन्डियन छ, इन्डियन भन्नाले नेपाली नै हो तर इन्डियन पियानो त्यसले दामी गाउँछ।
त्यो प्यानो बजाउने
अनि एकजना रक गाउने, रक र इङ्ग्लिस गाउने एकजना केटा छ, अनि पुरानो दुईजना छ, अनि टोटल पाँचजना छ।
तपाईँहरू रेस्टुरेन्ट खर्च त उठ्छ नि है तपाईँहरूको?
कहाँ प्रफिट आइरहेको छैन,
प्रफिट आइरहेछ।
प्रफिट आइरहेको छ है
खर्च तपाईँ।
फर्स्टै घडा भने त प्रफिट आइहाल्छ नि।
त्यही भएर यत्तिकै म कालीमाटी घुम्छु त दाइ, हिजो नि कालीमाटी घुमेको हो
होइन
के सामानहरू किन्नलाई
सामान किन्नलाई। अरू ठाउँमा किन्यो भने महँगो पर्छ नि त हामीलाई, अनि डाइरेक्ट कालीमाटीबाट उठाइदिने कि
अब त त्यही गर्ने हो कि सबैले, सप्लायर किन खोज्नु भनेको होइन,
सबैले त्यही गरे। सप्लाई खोज्नै पर्दैन।
जति सप्लायर खोज्यो उति घाटा लाग्छ।
सप्लायरले पुर्याइदिन्छ
एक बक्सा तेलमा।
अहिले त सबैजना रेस्टुरेन्टको अब भनौँ न म्यानेजमेन्ट सबै अब त्यहाँ पुगिसक्यो कालीमाटी।
होइन? नन स्टप आए पनि तिमीले फोन गर्नु छ, किशोरलाई फोन गर्नुपर्छ नि, तिमीले फोन गर्नु पर्दैन मेरो गाडी यसरी लिक भइरहेछ म आउँदैछु भनेर। त्यो त लिकको भएर अब होइन, त्यो त फोन गर्नु तिमीलाई। अब अहिले मैले हाकिमलाई कसरी सिफारिस गरेँ? 2 बजी आइपुग्ने गाडी चुया हो त्यो, तँ पनि खै कसको सिफारिस गर्छु गर्छु यार।
ओहो यो हो बवाल ठाउँ चाहिँ।
यो चाहिँ राम्रो छ कि
हेरेर आइज
सिन चाहिँ बवाल छ कि अहिले। बिस्तारै चलाउनु त एकचोटि बवाल छ कि।
रिलिज होला।
त्यो छैन, चोर चाहिँ हो। ए नानी,
मोमो खाने हो तपाईँ? चुरोट खानु नि त, चुरोट ल।
बसौँ बसौँ एकछिन, यो सिन पनि लिउँ यहाँको चाहिँ बवालै छ क्या।
यो सिन चाहिँ राम्रो छ क्या।
भेडाबारी भने यही त हो नि, भेडा फार्म।
ए ल भेडा फार्म यो चाहिँ बवाल के, ओ my God हेर्नु ल यस्तो बवाल छ कि यार, ओ my God. अहिले हामी यो भेडा फार्म, भेडा पनि चरिरहेछ साथीभाइ होइन। अहिले हामी खाना पानी सानी खानु पऱ्यो। अनि भनेर चाहिँ साथीभाइहरू होइन, ओहो यस्तो बवाल छ क्या। यताको पनि देखाउँछु म। भेडा चराइरहेको छ पुरै।
भ्लग बनाउँछु।
ल बुनेले पनि यहाँ welcome गरेँ है भ्लगमा। ल फोनबाटै खै साउन्ड आउँदैन बुनुको। के गरेर उठेको छैन अझै?
राम्रो रमाइलो हुन्छ है क्या।
उठेको छैन? ल ल ल है बस्नु त यहाँ ज्वाइँ साहब, बस्नु त म लान्छु, कहाँ जानु पर्यो तपाईँहरूलाई? बवाल यहाँ टेम्पोमा हेर्नु बवाल छ क्या, पुरै चाबी साबी पनि यहीँ छोडेको छ होइन।
खाना खायो? खाना खायो?
अब यो टेम्पो के भन्ने, अट्टो अट्टो के अट्टो बवाल छ क्या। यो त नेपालमा चाहिँ छैन, कोही कोही ठाउँमा आएको छ होइन, तर यहाँ चाहिँ ल्याएर आएछ क्या।
फर्किने कहाँ बस्नु?
अब
फर्किने हो, यसो घुमघाम गर्न मात्रै आयो कि
कति टाइम लाग्छ मोमो? अलिक छिटो गर्नु पऱ्यो, छिटो जानुपर्छ फेरि, अहिले पानी पऱ्यो भने झ्याउ हुन्छ यार।
कहाँ?
के छ त छिटो हुने चाहिँ अरू?
आइँदैन। छोडिदिएँ मैले, राजा लन्च छोडिदिएँ, अब अपटाउन सुरु हुन्छ।
हजुर
पानीपुरी चटपटेहरू
पानीपुरी चटपटे, पानीपुरी खाइदिनु पर्छ क्या यार।
राजन छोडेँ, राजा जाने म अब।
रेडी छ?
मैले एकपल्ट यहीँबाट जाऊ त भाइ, यहीँबाट हो, तलतिर जाऊ, यहाँबाट गएर तलतिर।
खाइदिउँ न त। ओहो यहाँ दिदीहरू पनि हुनुहुन्छ ल, उहाँहरूले भ्लग बनाउनुहुन्छ क्या हो?
अब अपटाउन जाने, अपटाउन ग्रिन फिल्डिङ हामीलाई ट्याक्क अपटाउन लिएर हान्ने हो।
अपटाउन। ल पानीपुरी खाइदिउँ न, कस्तो हुन्छ तर यो खाने यस्तो पानीपुरी छ्याक्रा छ्याक्रा भएको यो चाहिँ खाँदै राम्रो हुँदैन, हेरौँ ट्राई गरौँ ल।
पानीपुरी खाइदिउँ।
अब अपटाउनतिर जाने
पानीपुरी खाइदिउँ होइन।
सबै। अब म होइन, अब ग्रिन फिल्ड खाने हो अब एकचोटि लास्ट, अनि त्यहाँबाट म छोडिदिन्छु वाइन दोकान।
आउनु पानीपुरी खानुले चाहिन्छ, पानीपुरी खाइदिउँ है।
सबैभन्दा राम्रो वाइन के छ त्यो खाने हो।
वाइन आजले वाइन,
वाइन ड्राईमा खाने हो कि
ड्राई वाइन फेरि खासै मन पर्दैन नि, दाइले हुन्छ होला।
ल अहिले गर्छु है कुनै एकछिनमा फोन।
मलाई चाहिँ फेरि ड्राई वाइन खाएँ कि पुरै यार पाउँछ होला, पाउँछ होला तल, पाउन सक्छ है।
के
पाएन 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 भने त्यही अनुसार उपाय गरौँ।
के हो, पानीपुरी खान्ला?
खाइदिउँ न कस्तो टेस्ट हुँदो रहेछ यो। अब दाइहरूको यो
ए भाइ, यहाँ कुक काम पाउँदैन, मलाई पनि राखेको हुन्छ नि, मलाई पनि कुक राखेको हुन्छ नि, म पनि काम गर्छु यहाँ।
सब हामी यहाँ सबै बेरोजगार हो कि
राख्यो काम छैन, बदालियो हिँड्यो।
बरु हामीलाई चाहिँ लिएर जानु, बरु हामीलाई चाहिँ लिएर जानु काम गर्छ।
ए अनि यो चाहिँ यो छोड्ने यतिकै।
यो छोडिदिने यहीँ,
अब मलाई के पानीपुरी बनाउन आउँदैन, भाँडा मात्र चाहिँ आउँछ। ल मलाई भाँडा मात्र राखे नि हुन्छ।
यहाँ भाँडा माझ्नै पर्दैन।
के सबै डिस्पोजल हो, फालिदिने हो यहाँ?
डिस्पोजल इजी इजी हो इजी।
खै
डिस्पोजल पऱ्यो।
भाँडै माझ्न पर्ने काम माग्ने कुरै भएन। अब जानेको भाँडा माझ्ने हो।
अब पानी पर्ने,
थानकोटबाट अब थानकोट हो।
पानीपुरी खाने पर्ने अवस्था होइन साथीभाइहरू। यसो
आइलिङ्गम जाने बाटो थाहा छ? हो, त्यो बाटोको पमै मेरो हो।
हामी चाहिँ आज अब माथि चिल्लाङ रिसोर्टमा भनेर आएको खासै होइन। चिल्लाङ रिसोर्टमा चाहिँ रक्सी अलिकति राम्रो रक्सी नभएर चाहिँ ड्याम साइड पनि जाउँ यसो त्यहीँ घुमाउँ भनेर आएको है साथीभाइहरू।
के के छ खानेकुराहरू?
अनि कस्तो के कस्तो हुन्छ फेरि।
ओ सूर्य आऊ,
अनि ए ल आउनु, छुरी खाऊ छुरी खाऊ।
तरिका। ल ऊ त्यो माथि क्यास छ होला, क्यास हेर्नु त।
ल पानीपुरी यहाँ छ, झोल चाहिँ हो,
खोइ झोल चाहिँ, खोइ झोल, खोइ झोल
झोल हालौँ ल। पानीपुरी खाऊँ, दिनुहोस्, म समातिदिन्छु, तपाईँ खानुहोस्। ल चेस गर्नुपर्छ पम्मा,
ज्वाइँलाई पनि दिनु पऱ्यो नि।
कति रक्सी मात्रै चेस गर्नु।
रक्सी खाँदैन हामीले, रक्सी छोडिसक्यो।
ल जइसक्यो लिनु।
रक्सी छोडेको 8 वर्ष भइसक्यो।
हामी चाहिँ पानीपुरी चेस त
8 वर्ष कि 8 दिन।
पानीपुरी खाने हो हामी, पानीपुरी। ल
ल cheers
cheers.
Panipuri cheers.
Everybody. ठिक छ, देखाइदिनु यहाँ पानीपुरी पनि देखाइदिनु गाइजहरूलाई। राम्रो छ, मिठो छ हौ पानीपुरी पनि यार।
दामीवाला पानीपुरी।
त्यो मैले चिनेको पसलहरू छैन भाइ, त्यहाँ सोध्नु मिल्दैन, यहाँ ग्रिन फिल्ड छैन भनेर।
कस्तो बवाल
छैन, सोध्नै पर्दैन, छँदै छैन।
काहीँ पनि छैन त त्यहाँ। तिमी पनि हावा गफ गर्दै यार,
तपाईँको कुनै पनि होटलमा होइन त्यो राख्दै राख्दैन क्या।
किन हो?
महँगा होइन दाइ, त्यसैले होला।
लिनु यो लिनु, यो चाहिँ लिनु तपाईँ।
होइन ठिक छ।
अब होटलमा प्रायः गेस्टहरू आउने त्यस्तो चाल पऱ्यो भने बाहिरबाट लोकल ल्याएर रुमहरू खाने गेस्ट आउँछ, उनीहरू त महँगो भन्छ होइन।
हो।
त्यो कुनै कुनै होटलमा चाहिँ कि त पहिला अर्डर गरेर अब यो चाहिँ खान्छु भनेर अर्डर गरेर आउने हुन्छ नि, त्यस्तो भयो भने चाहिँ ल्याइदिन्छ।
ग्रिन फिल्ड जाने ग्रिन फिल्ड 10,000 जति होला, 10,000 जति होला फुलको 10,000 लिइहाल्छ नि
लास्ट पिस म खान्छु।
के
ग्रिन फिल्ड।
बाहिर
कहाँ 10,000 दिन्छ?
750 ml को जम्मा 750 ml को 8,000 हो।
ए अनि 1 लिटरको 10,000 दिँदैन नि त।
दिँदैन हो,
11 11 11 11.5
मिठो छ।
तर अब बस्नुहुन्छ कि फर्किने हो?
होइन फर्किने हो हामी।
होइन
फर्किने बस्ने हो भने चाहिँ फेरि हाम्रो होटलमा बस्नु, बेलुका मगाइदिउँला भन्नु खोजेको थिएँ कि त्यति मगाउनु
हेलो
होइन, चिल्लाङमा भनेर आएको खासमा यसो मुड रिफ्रेसमेन्ट गरौँ भनेर त्यहाँ नै ग्लेन छैन त, अनि खोज्नै आएको त।
छैन नि कि कहाँ पाउनु कि सोध्नु
चितलाङ भने चितलाङ काम छ, हामी यहाँ 2-3 जना छौँ।
घुमघाम
घुमघाम तेन्जिङ म भने कि
पेट देखिरहेको छ मेरो ठुलो देख्दै
छैन, त्यस्तो छैन।
दिदीलाई। ल अब ज्वाइँ साहबको मैले इन्टरभ्यू लिएँ
के भने
होइन,
होइन, यहाँ चिल्लाङको बारेमा, चिल्लाङ होइन यो
थाहा छैन मलाई।
जग्गामा रिसोर्ट राख्ने भनेर क्या अब रिसोर्ट खोल्ने हो हो।
भेडा फार्म दाइ, यो ठाउँको लागि यसो भनिदिनु त यहाँ मेरो भ्लगमा,
ए मलाई के
यो ठाउँलाई के भन्नु त दाइ मैले ल।
कुन यो लोकेसन के हो यो?
यो चाहिँ हाम्रो भेडा फार्म, यो मार्खुभन्दा थोरै माथि तपाईँको चितलाङबाटको बिचमा यो चाहिँ हाम्रो यो ठाउँको लागि चाहिँ भेडा फार्म भन्छ। अब जस्तो कि योभन्दा तल गयो भने चाहिँ हाम्रो कुलेखानी मार्खु बोटिङ हुन्छ त्यहाँनिर।
कुलेखानी ड्याम भयो।
मार्खुभन्दा पारि गयो भने झर्ना पनि छ हाम्रो होइन, यो ठाडोखोला झर्ना भन्छ, मोहनी झर्ना। तपाईँको यो हाम्रो कुलेखानीबाट लाग्छ 45 मिनट जति झर्ना पुग्न, गाडीमा हिँडेर जानुभयो भने त्यस्तै 45 मिनट जतिमै पुगिन्छ हिँडेर पनि।
ए
त्यही हो
अनि यहाँ मान्छे प्रायः घुम्न आइरहेको हुन्छ नि होइन? यो त एकदम यो पपुलर ठाउँ नि है।
हजुर, एकदम एकदम धेरै घुम्न आउनुहुन्छ। शुक्रबार शनिबार त पपुलर, एकदम पपुलर। शुक्रबार शनिबार त धेरै नै हो, अरू ठिक ठिकै हुन्छ।
अनि उता के अरे कुलेखानी ड्याममा घुम्न आयो भने तपाईँको होटल पनि छ भन्नुभयो होइन, त्यो होटलको यसो भनिदिनु न।
हाम्रो होटलको नाम चाहिँ प्याराडाइज इन कुलेखानी हो।
हजुर।
यो चाहिँ हाम्रो कुलेखानी सिमलाङ भन्ने ठाउँमा छ, मार्खु नजिकै। त्यही हो।
त्यहाँ आएर यसो इन्जोय गर्न सक्नुहुन्छ।
त्यहाँ आएर इन्जोय गर्नु सक्नुभयो।
ऊ दाइले भेट्नुहुन्छ भने तपाईँहरूले होइन, मेरो भ्लगबाट जानुभयो भने डिस्काउन्ट सिस्काउन्ट होइन चट्ट पारेर गरिदिनु होला।
डिस्काउन्ट 10% डिस्काउन्ट दाइको तर्फबाट।
मेरो लामा तेन्जी भ्लग है, लामा तेन्जी चाहिँ भ्लगबाट आउनुभयो भने यसो यहाँ दाइको
लामा तेन्जीको भ्लगबाट चाहिँ आउनुभयो भने 10% डिस्काउन्ट दाइको तर्फबाट छुट्टै छ, होटलबाट गर्ने फेरि अर्को छुट्टै 10%
त्यहाँबाट टक्क लगाएर चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ होटलको पनि यही हो,
हाम्रो यो चाहिँ फास्टफुड, यो चाहिँ भेडा फार्म हो।
माथिको यो चाहिँ फास्टफुड भयो। यो यही हो नि तपाईँहरूको यो बिल्डिङ पनि यही रहेछ। ल साथीभाइहरू, गएर यसो कहिलेकाहीँ इन्जोय गर्नु होला। आफ्नो मान्छे भएको नभएको जुनै ठाउँमा नयाँ ठाउँमा भएको चाहिँ यस्तो आफ्नै मान्छे भयो भने धेरै कुरा हेल्प हुन्छ क्या। जस्तो होटल कहाँ खोज्ने के गर्ने टेन्सनहरू हुन्छ नि त, त्यही भएर चाहिँ आफ्नो यसो कहिलेकाहीँ लिङ्कबाट गयो भने चाहिँ
हाम्रो यो नम्बर पनि देखाइदिन्छ भ्लगमा।
नम्बर सम्बर पनि यहाँ रहेछ होइन। ल यो प्याराडाइज होटलको चाहिँ नम्बर हो होइन, यसो कल सल गरेर।
भेडाहरू पनि छ,
भेडाहरू मैले खिचिसकेँ अघि खिच्न त यस्तो बवाल रहेछ नि यहाँ। ऊ यहाँ माथि एकचोटि मात्रै आएको छ कि म चाहिँ घुम्नलाई होइन, त्यहाँबाट चिल्लाङ जान्छु भनेको।
फोटोसुट गर्न चाहिँ एकदम राम्रो ठाउँ हो यो।
ल बवाल छ होइन साथीभाइहरू, यसो भेडा फार्मको चाहिँ। यहाँ हेर न, यहाँ म कस्तो ठाउँमा चढेर चाहिँ पुरै यहाँ सिन लिइरहेको छ क्या, कस्तो गाह्रो छ यार।
के भने
उतातिर जानले पछि आउँछु घुम्नलाई होइन।
चेक एउटा हालेको छ, त्यो चेक
यहाँ भेडा फार्म हो, यहाँ भेडाहरू हेर्नु,
तपाईँको त्यो एउटा नम्बर आयो होला है, त्यो सेभ गरेर
यस्तो बवाल छ यार सिन चाहिँ। ल सिन चाहिँ यस्तो छ साथीभाइहरू होइन भेडा फार्मको। म यस्तो अवस्थाबाट लिइरहेको छु कि सिन चाहिँ, यस्तो गाह्रो छ भने यार। यहाँ चाहिँ बार लगाएर रहेछ क्या, त्यही भएर चाहिँ जाँदैछु। मोमो भयो, ल
18 26
मोमो पनि खाऊँ,
ल यहाँ बसेर खाउँ ल,
ग्रिन फिल्ड छैन अरे। अब
चालो भेट्छ। ग्लेन फ्रिजले पनि हामी मोमो यहाँ कुलेखानीसम्म आइपुग्यो यार, चिल्लाङ भनेर आएको मान्छे
एक प्लेट मोमो खाने
यतै हुन्छ ल,
जाउँ जाउँ उठी उठी खाएर हिँडिहालौँ तल गएर पहिलो
बसेर खानु नि त है,
हुन्छ है, केही हुँदैन।
सबजना बुकिङ गर्नु।
ल गाई चाहिँ हामी चाहिँ मोमो पनि खान लाग्यो।
दाइको यहाँ कहाँ छ जग्गा?
यहाँनिर
तल छ
ए चितलाङमा।
यहीँ बस्नु
बस्नु।
ल, बसौँ न यहीँ।
बसेर किन खानु पऱ्यो, उठी उठी खाने यहाँ राख।
ल है, यहाँ शीतल पनि छ बरु।
प्लेटको काम हो।
म एउटा खाने हो,
तपाईँ 4 प्लेट खाने मान्छे एक प्लेट एउटा नभन्नु न।
त्यो त दालमा
फेरि मोमो भनेपछि चाहिँ
मिठो है, मोमो मिठो। ल
ल मोमो पनि मिठो रहेछ यहाँको चाहिँ, बबाल छ। खाँदै
ज्वाइँले मलाई 4 प्लेट खाने हो अरे। खाने थाहा छ नि तिमीलाई।
छ्या पनि मोमो छ्या मलाई
ज्याबा ज्याबा
हँ टेस्ट मलाई अरे। हँ
मुला
मोमो चाहिँ फेरि मोमो लगाएर जता जता गए पनि मोमो हो कि।
ल
तपाईँ खाने एउटा
म खानु।
हान्दै मात्रै। अब हामी यहाँ
के हो उडी उडी याला चुप्पा भन्छ नि त।
ल तपाईँहरूलाई यो प्याराडाइज होटलको कन्ट्याक्ट नम्बर यता सबै छ साथीभाइहरू।
तल गएर
यसो कहिलेकाहीँ उता कुलेखानीको हुनुहुन्छ भने चाहिँ यहाँ कन्ट्याक्ट गरेर आउनु होला। ल दाइको होटल चाहिँ है। हजुर पछि भेटौँला है, बाई।
हस् त, हस् हस् हस्।
आउनु यसो पानी लिएर आउने। अब बल्ल शीतल भयो, गर्मी पनि गर्मी भएर थियो। अब हामी मोमोसोमो खाएर चाहिँ कुलेखानी ड्यामतिर लाग्नुपर्ने हुन्छ, अनि त्यतै भेटौँला साथीभाइहरू। बाटो चाहिँ हालत चाहिँ खराबै रहेछ,
भुवाङ पऱ्यो बाटो।
भङै भङ। कुलेखानी ड्याम। ल साथीभाइहरू हामी चाहिँ ड्याम साइड आइपुग्नु लागिसक्यो अहिले।
ए तपाईँ
आएको वाला रे के डाँडामा भूत
हो त है, के हो थाहा छैन, हुन चाहिँ हो, हामीले आफै देखायो, सबैजनाले देखायो कि
यहाँ यो माथितिर चाहिँ
एक साइडमा बल्ने होइन, अनि कुद्या जस्तो गर्ने, फेरि एकैचोटि माथि पुगेर फेरि बल्ने कि।
ओहो
हेलो, कहाँ बुढी? को को छ?
उता अगाडिबाट जस्तो लाग्छ मलाई बाटो।
यहाँबाट चाहिँ गएको जस्तो लाग्छ।
ए यहाँबाट चाहिँ ल यहाँबाट चाहिँ ड्याम साइड जानुपर्ने हुन्छ। बाटो फेरि
कहाँ राखेको गाडी?
बाटोमा ड्याङ्गै राखेर जानुपर्छ फेरि, उतैबाट फर्काउनु एकचोटि। म पनि पहिले एकचोटि मात्रै आएको यहाँ, यहाँबाट आएको छ। गाँजा रुख पनि रहेछ यहाँ त। फेरि यहाँ चाहिँ पिच बाटो रहेछ अगाडि चाहिँ।
तँ नखुस्के तपाईँ।
नजरमा माया बस्यान्छेको मुहारमा के गरौँ के गरौँ भन्यो मेरो दोधारमा।
लासो
लस्सो लस्सो बोल्ছি।
फ्याँट फुल्ला, फ्याँट फुल्ला।
फ्याट फुल्ला फ्याट फुल्ला फ्याट फुल्ला। अब हुन्छ रमाइलो। माथि चाहिँ सोध्नुपर्ने त दाइ अघि नै तपाईँको सामान
माथि हो भयो बोट चले छैन जस्तो लाग्छ।
त बोट सोट चलेको छैन जस्तो आज। छ
खोइ
कहाँ रहेछ खोइ?
ऊ त्यहाँ हेर्नु नि, त्यहाँ
पारी जानलाई?
चले चले
ए ऊ यस्तो चाहिँ हान्नुपर्ने क्या, त्यो बाइक जस्तो के
बोट चढ्ने हो।
बाइक जस्तो पनि नचढ्ने हो।
सुई सुई हान्ने।
यतातिर पनि पानी रहेछ त।
अनि
त्यो त पछाडि र यता भन्नु त, यता
घुमाएर राखौँ भने कहाँ घुमाउँछ?
म चाहिँ ऊ पारेको रिसोर्टमा गरेको बसेको पहिला। गाडी यतै राख्ने रे,
गाडी घुमाएर राख्नुपर्छ।
यहाँबाट तलतिर नजाउँ, यहीँ राख्नुपर्ने हुन्छ गाडी चाहिँ हामीले।
यस्तोमा ग्रिन फिल्ड के हो?
अरे सूर्य अरे।
ਮੈਂ ਤੇਰਾ ਜਿੰਨਾ ਕਰਦੀ, ਤੂੰ ਉਦੋਂ ਵੱਧ ਕਰਦਾ। ਦੇਵੇਂ ਨਾ ਜਵਾਬ ਵੇ ਤੂੰ ਮੇਰੀ ਕਾਲ ਦਾ, ਮੈਂ ਰੋਵਾਂ ਤੈਨੂੰ ਦਿਸਦਾ ਹੀ ਨਹੀਂ ਸੱਜਣ। ਇਹ ਉਮੀਦ ਕਦੇ ਸਾਥ ਨਹੀਂ ਉਹ ਛੱਡੇਗਾ, ਜਾਨ ਬਣ ਕੇ ਤੂੰ ਜਾਨ ਨਹੀਂ ਉਹ ਕੱਢੇਗਾ। ਸੱਚ ਸੱਚ ਦੱਸ ਵੇ ਕਰ ਹੁਣ ਬਸ ਵੇ, ਮੇਰੇ ਨਾਲ ਲੜ ਲੜ ਥੱਕਦਾ ਹੀ ਨਹੀਂ। ਤੈਨੂੰ ਵਾਰ ਵਾਰ ਕਰਦੀ ਆਂ ਫੋਨ, ਵੱਜੇ ਰਿੰਗਟੋਨ, ਤੂੰ ਫੋਨ ਮੇਰਾ ਚੱਕਦਾ ਹੀ ਨਹੀਂ। ਵਾਰ ਵਾਰ ਕਰਦੀ ਆਂ ਫੋਨ।
ल साथीभाइ, हामी चाहिँ कुलेखानी ड्याम साइडमा आइपुग्यो होइन। गर्मी पनि छ, मलाई चाहिँ पोल्ने रहेछ भने आज ज्याकेट लगाएको छु। ए ज्वाइँ साहबको सुरु भइसक्यो छैन त यहाँ? ए बोर्डिङ गर्ने खै त आज त छैन त मान्छेहरू यार, खासै छैन है कुलेखानीमा। ल हेर्नु न बबाल छ क्या। ओहो हो, अलिकति जुम गर्नुपर्ने हुन्छ। त्यो वहीँ वहीँ आवाज आइरहेछ यार।
बर्खामा पानी बढ्यो होला नि है।
छैन रहेछ आज चाहिँ खासै, आज चाहिँ खासै छैन रहेछ।
जमाएको पानी त हो नि यो।
यो
ड्याम बनेर अनि जमेको पानी
जमाएको पानीको ड्याम। म त ऊ पारेको रिसोर्टमा बसेको थिएँ कि एकचोटि आउँदाखेरि हामी
माथि।
उताको त्यो होटल the cross भन्ने कि के हो, त्यसमा बसेको थियो हामी चाहिँ। त्यहाँ बारबेक्यू गरेर सारबेक्यू गरेर केटाहरू टक्क लगाएर चाहिँ रमाइलो गरियो। अनि उता जान चाहिँ बोर्डिङ गर्नुपर्ने हुन्छ, त्यो बोर्डिङबाट सरर जाने। सही आज चाहिँ माहौल चाहिँ छैन रहेछ, तै पनि बवाल। त्यो बाइकवाला चलाउने चाहिँ कतापट्टि रहेछ यो बाइकहरू जस्तो के, त्यो चाहिँ छैन रहेछ यहाँ त।
छैन यहाँ।
कहाँ पो देखाएको थियो, कसले भिडियो गरेको थियो क्या देखाएको थियो।
त्यो ढुङ्गा बाँधेको छ कि छैन?
उयो छ, बाना छैन भने त कहाँ उडाइहाल्छ नि।
बाँधेको छ।
ल साथीभाइहरू तपाईँहरू पनि यसो इन्जोय गर्नलाई होइन कुलेखानी ड्याम साइडतिर आउनु होला। आजभोलिको चाहिँ बवाल रहेछ होइन, पानी पनि मस्त मिलेको, ड्यामको जुन हुनुपर्ने सबै छ। तलतिर पनि आउँदै हुनुहुन्छ फेरि रमाइलो गर्दै। यहाँ चाहिँ हो कि यस्तो चाहिँ लाग्छ कि मलाई रमाइलो होइन।
I'm Tenji
लामा तेन्जी
है।
माथितिर जाउँ ल कतै। यहाँ चाहिँ आजभोलि माहौल छैन चाहिँ हामी चाहिँ खासै माहौल नभएपछि चाहिँ यहाँ बस्ने कुरो पनि हुन्न होइन साथीभाइहरू।
कति पैसा होला है भाइ? बियर एउटा
ल चट्ट परेर तपाईँहरू एकचोटि मजाले हेरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ यसो बबाल हानिदिनु पऱ्यो होइन गाइज। त्यही अनुसारको चाहिँ भिडियोहरू बनाउन जोस जाँगर आउँछ मलाई चाहिँ, अनि मात्रै पो यसो हुन्छ नि होइन। ल सिन चाहिँ हेर्नु ल, बोर्डिङको ट्याग लगाएर पछि बबाल बनाउँछु म। अहिले चाहिँ यहीँबाट यसो हेरौँ, छैन कि माहौलै छैन चाहिँ यसो हामी पनि माथि रहने, त्यही माहौल नभइसकेपछि चाहिँ हामी माथितिर यसो फर्किनु पर्ने हुन्छ। जम्मा एक दुई बोट छ कि छैन, मजाको हुनुपर्ने, बोर्डिङ सोर्डिङ छैन। अनि त्यही भएर हामी चाहिँ अब माथितिर गएर यसो इन्जोय गरिन्छ। चट्टबाट रेडबुल खाएर चाहिँ इनर्जीको साथमा ल है त।
हुन्छ नि, चुरो हुन्छ। पारीबाट लिएर होला नि त्यो मान्छेहरू यहाँ। हो,
उताको उहाँ तलको
उ त्यो रिसोर्ट।
पारेको रिसोर्ट चाहिँ ठिक छ है। फेरि मलाई चाहिँ पहिला बस्दाखेरि राम्रो लाग्थ्यो। ऊ यो पारेको के साथी, यो रिसोर्ट चाहिँ ठिक छ है, जहाँसम्म लाग्छ मलाई चाहिँ।
साथीभाइ हामी माथितिर भेटौँ न, के कस्तो हुन्छ यसो अपडेट हुन्छ। गाडीको चाहिँ यो के बवाल छ यार, यो गाडीभित्र हेर्नु न। यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँले?
यो कन्सेप्ट कुरै नगर्नु त, यो धेरै
एकछिन बोल्नु न सर्टकटमै।
कन्सेप्ट भन्दा नि नेपालमा अब के गर्ने भन्ने चाहिँ हुँदाखेरि सोद्धाखेरि होइन, यो काठमाडौँ देखाएको थिएँ कि हो यस्तो खालको।
ए।